भोलि 9 तारिक सप्लिमेन्ट्री लिस्ट आउने भन्ने थियो है अस्तिसम्म त, के लाग्छ तपाईँलाई, आउँछ होला भोलि?
हजुर। नमस्कार। विशेष गरी भन्नुपर्दा मैले हिजो मात्र हेर्दै थिएँ हाम्रा पश्चिम बङ्गालका जुन इलेक्सन कमिसनलाई हेड गर्नुहुन्छ है हाम्रो यहाँबाट अग्रवालजी, उहाँको अन्तर्वार्ता हेर्दाखेरि उहाँले भन्नुहुँदै थियो अहिलेसम्म 60 लाखमा केवल 7.5 लाख मात्र यो अन्डर एडजुडिकेसन जसको छ उहाँहरूको विचाराधीनहरूको चाहिँ सर्वे भइसकेको छ। त्यसले गर्दा त्यो 7.5 लाख पनि पार्टली हामीले पब्लिस गर्ने हो नगर्ने त्यो चाहिँ अहिले विचाराधीन छ। कमिटीले त्यसमा काम गर्दैछ। यदि त्यो डिसिजन आयो भने चाहिँ हामी गर्न सक्छौँ, बट is not sure. अनि अर्को कुरा पनि उहाँको स्टेटमेन्टबाट के चाल पायौँ भने अहिलेसम्म आउट अफ 60 lakhs है लगभग 10% मात्रको चाहिँ अहिले अलिकति स्क्रुटनी भएको छ, बाँकीको स्क्रुटनी भइसकेकै छैन। त्यसले गर्दा सम्पूर्ण लिस्ट निकाल्नु कमसेकम 1.5 महिना त लाग्ने नै हामीले अन्दाज गर्न सक्छौँ। अनि इन्टायर लिस्ट आउँदा गर्दा अब इलेक्सनको के कसो डिक्लेरेसनहरू गर्छ त्यसमाथि धेरै कुरा डिपेन्ड गर्छ जस्तो लाग्छ हामीलाई।
तपाईँले भनिहाल्नुभयो 10%को मात्रै अहिले भइसकेको छ भनेपछि लिस्ट निक्ल्यो भने पनि त्यति 10% पनि निस्क्यो,
भइसकेको छ हजुर। त्यति 10%को मात्र आउँछ, त्यसले गर्दा त्यो कम्प्लिट लिस्ट भन्नु मिल्दैन। अनि त्यो निकालिसक्ने अवस्थामा पनि खासै डिसिजन भइहालेको जस्तो त देखेन।
रिमेनिङ लिस्ट आउट भएन भनेपछि के के हुन्छ त्यसको?
हजुर। यो इम्पोर्टेन्ट कुरा हो। जस्तै धेरैले भन्छ नि यो एसआइआरको जुन प्रक्रिया हो यो नागरिकता खोज्ने प्रक्रिया होइन, होइन, यसमा नाम काट्दाखेरि केही पनि हुँदैन भन्ने। म उहाँहरूलाई आज यो तपाईँहरूलाई पनि दिन चाहन्छु, इलेक्सन कमिसनले जति बेला 12वटा राज्यमा घोषणा गरेको थियो एसआइआर, त्यति बेला स्पष्ट रूपमा 4वटा कारण भनेको थियो। पहिलो कारण भनेको थियो माइग्रेट हुन्छ, धेरैजना भोटरहरू एक ठाउँदेखि अर्को ठाउँमा सर्दाखेरि त्यो उनीहरू भोटरै सऱ्यो नि त, त्यसले गर्दा त्यसरी नाम सार्नै पर्ने हुन्छ, एउटा कारण त्यो थियो। अर्को कारण बसाइ सरे तापनि धेरैजनाले दुवै ठाउँमा भोटर कार्ड बनाइरहेको हुन्छ या काटेको हुँदैन, त्यसले गर्दा डुप्लिकेट जुन कार्ड हुन्छ त्यसलाई काट्नुपर्छ, यो दोस्रो कारण थियो। तेस्रो कारण उहाँहरूले जुन चाहिँ भनेको थियो त्यो डेट, कोहीजना कसैको मृत्यु भइसक्यो भने त्यो मतदाताहरूको नाम चाहिँ काटेर भोटर लिस्टलाई शुद्धिकरण गर्नुपर्छ भन्ने थियो। अनि फोर्थ कारण उहाँहरूले जुन चाहिँ भनेको छ त्यो कारण चाहिँ के हो भने फरेनरहरूको नाम पसेको हुनसक्छ, त्यसलाई काट्नुपर्छ भनेर। अब तपाईँ याद गर्नुहोस्, बिएलओले जति बेला घर घरमा गएर फर्म दिएको थियो अनि त्यो फर्म कलेक्ट गरेर ड्राफ्ट रोल बनायो, त्यति बेला जुन 58 लाख नाम काटिएको थियो त्यो नाम के थियो? 58 लाख नाम जुन चाहिँ काटेको थियो त्यो डुप्लिकेट नाम काटेको। 58 लाख जुन नाम काटेको थियो त्यो कसलाई भेटेन, आफ्नो ठाउँमा जाँदाखेरि फर्म उनीहरूले रिसिभ गर्नु पाएन, उनीहरूको नाम काटेको। जसको मृत्यु भइसक्यो त्यो डेटा अनुसार त्यो काटिएको। त्यहाँदेखि बाहेक जसको पनि हियरिङ भयो अनि हियरिङ भएर यो फाइनल रोल आउँदैछ, यो बिचमा जसको पनि नाम आएको छैन, डिलिट भएको छ या अन्डर एडजुडिकेसन छ, उनीहरूको चाहिँ एकमात्र कारण यो फोर्थ कारण हो, उनीहरूको यो नाम चाहिँ यो मतदाता सूचीमा राख्ने योग्य छ कि छैन, उनीहरू फरेनर हो कि होइन, त्यसको मात्र इभ्यालुएसन हुँदैछ। अनि यसको पुख्ता जानकारी तपाईँले इन्टायर प्रोसेस पनि यो इलेक्सन कमिसनको जुन उहाँहरूले प्रेजेन्टेसन गरेको थियो त्यो प्रेजेन्टेसनमै छ, म तपाईँलाई प्रेजेन्टेसन पनि दिइराख्दैछु। यसमा गर्दाखेरि अल्टिमेटली के हो भने फरेनरको मात्र जाँच हुँदैछ यहाँनिर अहिले राइट नो प्रोसेस। अनि जसको पनि नाम आउँदैन फाइनल रोलमा उहाँहरूको काहीँ न काहीँ त्यो नागरिकता नै खोसिन्छ, किनभने यो एसआइआर प्रोसेस नागरिकता। यसमा पनि अझ एउटा कुरा म यहाँ देख्छु, बिजेपीकै कतिपय साथीभाइहरूले भनेको होइन, यो detect delete and deport भन्ने चाहिँ एनआरसीमा भनेको भन्छ, त्यस्तो होइन। पार्लियामेन्टमा 2 महिना अगाडि भनौँ न यो डिसेम्बरको इन्डेन्टतिरको कुरा हो, त्यति बेला एसआइआर लिएर बहस हुँदा गृहमन्त्री अमित शाहले भनेका हुन्। हिजो मात्र हरिद्वारमा पनि उहाँले एसआइआरकै नाम लिएर भनेका छन्, एसआइआर प्रोसेसमा चाहिँ हामीले डिटेक्ट गरेर है विदेशीहरूलाई बाहिर निकाल्छौँ भन्ने। अनि त्यति भनिसकेपछि पनि हाम्रो यहाँका धेरैजना साथीभाइहरूले आफ्नो राजनैतिक बाध्यता होला जनतालाई ढाँटिरहेका छन्। जनताले यो गम्भीर कुरा चाहिँ बुझ्नुपर्छ, उहाँहरूको भोटको अधिकार खोसिनु भनेको नागरिकताको अधिकार खोसिनु हो, किनभने भोट दिने त्यसलाई मात्र अधिकार छ जो सिटिजन अफ इन्डिया हो। अनि भोट खोजिनु मात्रै मतलब त्यसको क्लियर अर्थ हो तपाईँको सिटिजनसिप खोसिँदैछ। सिटिजनसिप खोसिनुको मतलब स्टेट गभर्मेन्टको जुन चाहिँ तपाईँको स्किम्सहरू छ, सेन्ट्रल गभर्मेन्टको जुन स्किम छ, एउटा नागरिकको जति तपाईँको अधिकार छ त्यो तमाम अधिकारदेखि तपाईँ वञ्चित हुनुहुन्छ भोलिको दिनमा। अनि यो गम्भीर स्थितिलाई बुझेर पनि आजको दिनमा तपाईँले आफ्नो नाम संशोधन गर्नुहोस् या यो लिस्टमा मेरो नाम आउनै पर्छ भनेर प्रतिवाद उठाउने जिम्मेवारी पनि तपाईँको, किनभने पिपल्स रिप्रेजेन्टेटिभ जुन चाहिँ एक्ट छ है, त्यो एक्ट अनुसार चाहिँ तपाईँलाई 15 दिनको मात्र विन्डो दिएको हुन्छ, तपाईँलाई अब्जेक्सन छ भने पनि बताउने, किन त्यहाँदेखि उता 16 दिन भयो भने फेरि तपाईँलाई कसैले सोध्दैन, त्यहाँदेखि इलेक्सन कमिसन बाध्य छैन तपाईँको नाम हाल्नै पर्छ भन्ने। तपाईँले प्रुभ गर्नुपर्छ तपाईँ सिटिजन हो र तपाईँ आफ्नो नाम यो लिस्टमा राख्नुको निम्ति तपाईँ मतलब आफै अघि आउनुपर्छ भनौँ न, त्यो छ।
अनि आजको दिनमा समस्या त जसको डिलिट भयो उहाँहरूभन्दा बेसी समस्या त यो अन्डर एडजुडिकेसनलाई पर्न जाँदैछ नि।
टेक्निकली हेर्दाखेरि, किनभने जसको डिलिट भएको छ उहाँहरूले त फर्म 6 भरेर आफ्नो फेरि नयाँ अप्लाई गर्ने प्रक्रिया सुरु पनि भइसकेको छ।
हजुर, मैले त्यहाँ गल्ती छ, त्यहाँ पनि गल्ती छ, दुइटै ठाउँमा भनौँ। जसको डिलिट भइसक्यो, मानिलिउँ डिलिट भएर फेरि कसैले फर्म 6 जम्मा गरेर गर्दैछ भने उसको फेरि फ्रेस भोटर कार्ड बनिने हो। आज 2026मा जति बेला एसआइआर गरिँदैछ, तपाईँलाई मागिँदैछ 2002को लिस्ट, 2002मा तपाईँ हुनुहुन्थ्यो कि थिएन भन्ने। अब आजको 10 वर्षपछि मानिलिउँ 2036मा यदि एसआइआर गरेर तपाईँले 2026को भोटर लिस्ट माग्यो भने नयाँ बनाउनेको के हुन्छ? आज जसले फर्म 6 जम्मा गर्दैछन् उनीहरूको नाम त यो लिस्टबाट छुट्यो। त्यो लिस्टमा छुटिसकेपछि उनीहरूले फेरि आफ्नो फ्यामिली त्यति बेला फेरि दुःख पाउने, उहाँको परिवार सबै शाखा सन्तानले। त्यसले गर्दा तपाईँ त यहाँ पहिलादेखि हुनुहुन्थ्यो, तपाईँको भोटर कार्ड थियो, तपाईँको फ्यामिली यहाँ बसेको हो, तपाईँले यही लिस्टमा कसरी अन्तर्भुक्त गर्नु सक्नुहुन्छ त्यसमा तर्फ पहल गर्नु पर्यो। नयाँ फर्मले त तपाईँको समस्या भविष्यको निम्ति क्रिएट गर्छ। आजको दिनको लागि तपाईँको समस्या समाधान भयो होला, योपालिको भोटरमा है तपाईँले इलेक्सनमा दिनु सक्नुहुन्छ होला vote. What next? Next election जति बेला नेक्स्ट एसआइआर हुन्छ त्यति बेला तपाईँको के गर्नुहुन्छ? अनि तपाईँले त्यो विचाराधीनको जुन चाहिँ कुरा गर्नुभयो, विचाराधीनको पनि यस्तो मतलब मायालाग्दो स्थिति छ, गर्ने स्थिति केही छैन। उहाँहरूले न फर्म भर्नु सक्छन् न उहाँहरूले कहीँ गएर गर्नु सक्छ। अल्टिमेटली जबसम्म यो 60 है 60 लाख जुन चाहिँ मतदाताहरूको अहिले विचाराधीन छ, जबसम्म त्यसको निर्णय आउँदैन उहाँहरू त झुन्डेर बसेका छन्, यता छिर्ने हो कि उता छिर्ने हो। डिलिट भयो भने एक किसिमको प्रक्रिया हुन्छ होइन, उहाँहरूले मतलब लिस्टमा इन्क्लुड गर्यो भने उहाँहरू रिलिफ पाए, तर के हुन्छ हुन्छ उहाँहरू अलि अनिश्चितताको एउटा स्थितिमा छन्, उहाँहरूले गर्ने केही पनि छैन काम अहिले। त्यो एउटा भनौँ न एउटा मायालाग्दो स्थिति छ उहाँहरूको।
एकदमै गम्भीर कुरा गर्नुभयो नि तपाईँले, जसले अब फर्म 6 भरेर नयाँ बनाउँदैछ उहाँहरूको चाहिँ एसआइआरको 2026को लिस्टमा नाम पस्दैन भनेपछि अबको नेक्स्ट यो 10 वर्ष होस् या 20 वर्षमा फेरि आज जे दुःख पाएको छ उहाँ परिवारले फेरि त्यही दुःख भनेपछि अब चाहिँ के गर्ने
यस, नेक्स्ट एसआइआर परिवारले फेरि दुःख पाउने। अब चाहिँ त्यही त, यति बेला चाहिँ उहाँहरू काहीँ न काहीँ सङ्गठित हुनुपर्छ। हाम्रो समाजमा अहिले पनि लाग्छ जसको डिलिट भयो मैले फर्म 6 भरेर भइहाल्छ भन्ने, या जसको डिलिट भएछ भोटको अधिकार मात्रै त जाने हो, भोट त त्यसै पनि लाउँदिनँ भन्ने खालको एक किसिमको धेरैजनाको सोच हुन्छ। तर भोटको अधिकारसँग मैले भने नि, भोटसँग तपाईँको आधार कार्ड लिङ्क छ, आधारसँग तपाईँले पाउने सहुलियतहरूको लिङ्क छ, अनि त्यसले गर्दाखेरि चाहिँ भोटर कार्ड धेरै इम्पोर्टेन्ट छ। अनि यसलाई बचाउनुको निम्ति अहिले नै तपाईँले सङ्घर्ष गर्नुपर्छ, सङ्गठित बन्नुहोस्। जतिजना पनि डिलिट भएको छ तपाईँले सङ्गठित भएर एआरओकोमा एकपल्ट भेटेर आफ्नो गुनासो पोख्नुहोस्। यहाँ त धेरैजना मैले डिलिट भएको तपाईँले सिधा सिम्पल छ क्या, आवेदन गरे सकियो भन्ने जस्तो कुरा छ, त्यो पनि होइन। तपाईँसँग जबसम्म पोलिटिकली प्रेसराइज गर्नुहुन्न, हेर्नुहोस् यो पनि कुरा तपाईँलाई बुझाउँ, अन्डर एडजुडिकेसनहरू यो डिलिटहरूको पनि कुरा, सरकारी अफिसमा जो बसेको छ उहाँहरूलाई खासै उसको त केही गएको छैन नि त, तपाईँको नाम उहाँले साइन गर्नुहुँदैछ या विचाराधीन गर्नुहुँदैछ, टेक्निकली सानो या कुनै पनि मिस्टेक त्यसमा छ भने त्यसमा रिस्क उहाँहरूले लिएर गर्नुहुन्न, किनभने भोलिको दिन उहाँहरूको पेन्सनको कुरा छ, उहाँको नोकरीको कुरा छ। मानिलिउँ एकैजना पनि फरेनरलाई उहाँको गल्तीको कारणले यदि यो नागरिकता प्रदान गर्यो या भोटको अधिकार दियो भने उहाँको नोकरीमा प्रब्लम हुन्छ भनेर उहाँले कहिले पनि त्यो रिस्क लिनुहुन्न। तर तपाईँको अधिकार हो नि त, कहीँ न कहीँ इसिआईको गल्ती छ, इसिआईले जुन 2002 को लिस्ट बनायो त्यसमा गल्ती छ, कहीँ न कहीँ जुन सफ्टवेयरले नाम ट्रान्सलेट गर्यो त्यसमा गल्ती छ, धेरैजनाले भोट दिँदा दिँदै पनि 2002 को लिस्टमा आएको छैन नाम, त्यो उनीहरूको गल्ती हो। अनि त्यो गल्तीमा चाहिँ आफू किन भिक्टिम हुने? तपाईँ अघि आएर आवाज उठाउनु, हामीले त्यो कमसेकम प्रतिवाद गर्ने एउटा सोच होइन, प्रतिवाद गर्ने जुन विचार, त्यो क्रान्तिकारी सोचै हामीले हराइसक्यौँ क्या। आफ्नो भोटर कार्ड खोसिँदा, आफूलाई नागरिकतादेखि वञ्चित गर्दा पनि हामी बोलेका छैनौँ। हावा हावाको कुरामा चाहिँ हामी बोलिरहेका हुन्छौँ, कुनै कहाँ बाटो भएन अरे ब्लक बनाइरहेको छ, कुनै कहाँ के भएन अरे ब्लक बनाइरहेको छ। यो सिटिजनसिपको राइट भनेको ठुलो विषय हो। अनि यो विषयमा हामीले एटलिस्ट काहीँ न काहीँ जागरुकता पनि फैलाउनुपर्छ, मिसइन्फर्मेसनदेखि बाँच्नु पनि पर्छ।
भनेपछि आज त तपाईँले जुन चाहिँ कुरा भन्नुभयो नि, फर्म 6 भरेर पनि हामी सेफ छैन आजको दिनमा भनेपछि हिजो मात्रै एउटा न्युज देखेको, 95 वर्ष पुगेको एक वृद्ध महिलाको डिलिट भएको छ भनेपछि उहाँको छोराछोरीले त झन् अबको 20 वर्ष 10 वर्षमा त झन् समस्या भोग्नु पर्ने नै भयो।
छैनौँ, पक्का छैनौँ। यस, पक्का पक्का
भने यो कुराहरू त तपाईँले त इलेक्सन कमिसनलाई प्रेसर दिने काम गर्नु पऱ्यो नि अब।
पक्का हो।
अनि त्यो काम चाहिँ के भइरहेछ?
यहाँनिर अहिले बङ्गालमा जुन चाहिँ एउटा नेरेटिभ चल्दैछ नि, जसको नाम काटियो उनीहरू चाहिँ विदेशी थिए, नेपालको डकुमेन्ट मैले हिजो अस्ति पनि देख्दै थिएँ एक दुईजना पत्रकार साथीहरूको पनि, यो 11वटा लिस्टमा एउटा पनि डकुमेन्ट छैन तपाईँकोमा, त्यसले गर्दा काटेको भने त्यो अफवाह हो।
डकुमेन्ट हुने, पासपोर्ट हुनेहरूको पनि नाम काटिरहेको छ है। यो कहीँ न कहीँ टेक्निकल गल्ती भइरहेको छ, त्यो गल्तीको शिकार भइरहेको छन् हाम्रो मान्छे। अनि उनीहरूलाई नै होच्याएर, उनीहरूलाई नै दोष देखाएर, अनि उनीहरूको चाहिँ यो ठिकै भयो तिमीहरूलाई खुचिङ भने जस्तो चाहिँ नगरेर ती व्यक्तिहरूलाई सहायता गरेर अघि आएर अलिकति प्रतिवाद गर्यो भने चाहिँ कुरा अघि बढ्छ। बङ्गालमा मुख्यमन्त्री ममता ब्यानर्जीले गरेको काम पनि त्यही हो। जो जो जेन्युन छ उनीहरूलाई चाहिँ इन्क्लुड होस्, जो जसको छैन त्यसको पक्षमा को बोल्छ? कोही पनि बोल्दैन। मानिलिउँ कसैको डकुमेन्टै छैन भने उनीहरूको जिम्मेवारी इसिआईले बुझ्छ नि, डकुमेन्टै छैन भनेपछि त्यहाँ के चाहिँ गर्ने? तर जसको डकुमेन्ट छ, जो भ्यालिड थियो, जसको 2002 को अगाडि केही न केही हामीले डकुमेन्ट भेट्छौँ, जसको कहीँ न कहीँ पासपोर्ट बनेको छ या प्रिभियस डकुमेन्ट्सहरू छ, बर्थ सर्टिफिकेटहरू छ, त्यो व्यक्तिहरू पनि भिक्टिम हुँदा चाहिँ हामी बोल्नुपर्छ भन्ने, अनि त्यो फ्यामिलीहरू अघि आएर बोल्नु पर्यो। इसिआईमा चिठीहरू गइसकेको छ, इसिआई अलरेडी त्यसमा है काम चाहिँ गर्ला गर्ला जस्तो गर्छ, तर मैले अघि भने सरकारी पदाधिकारीहरू त्यसमा इन्भल्भ छन्। उनीहरूलाई जबसम्म त्यो लार्जर लेभलको प्रेसर आउँदैन नि, त्यो सानोतिनो प्रेसरले चाहिँ हुँदैन। त्यो प्रेसर क्या यहाँनिर हाम्रो अधिकार खोज्दाखेरि यहाँनिर चाहिँ निकै नै एउटा आतङ्क नै सृष्टि हुनसक्छ, कहीँ न कहीँ ल एन्ड अर्डरको सिचुएसन पनि बिग्रिन सक्छ। त्यो माहौल बन्यो भने मात्र इसिआईले अलिकति प्रेसरमा आएर कहीँ न कहीँ रिल्याक्सेसन क्या, सानोतिनो मिस्टेक्सहरूलाई पनि इग्नोर गरौँ भन्ने किसिमको बन्ने लाग्यो। किनभने हाम्रो धेरैजनाको तपाईँहरूलाई थाहा छँदैछ थरको प्रब्लम छ, धेरैजनाको स्पेलिङ मिस्टेकको इस्युहरू छ, that can be ignored. तर सिरियस क्या कुनै डकुमेन्टै छैन त्यस्तो खालको त डेफिनेटली इग्नोरै गर्नु सकिँदैन, तिनीहरूमा चाहिँ काम गर्छ। तर त्यो प्रेसर बिल्डअपै भएको छैन हाम्रो तर्फबाट, त्यो चाहिँ देख्दैछौँ हामी।
अनि जसले अहिले फर्म 6 भर्दैछ के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
फर्म 6 भन्नेहरूलाई त्यही भन्छु, तपाईँ फर्म 6 भर्नु चाहिँ एउटा गल्ती हुनेछ। तपाईँलाई पुरानो लिगेसी चाहियो देशमा, भनौँ न तपाईँ एलआइसी गर्दाखेरि अचानक फर्म तपाईँको त है 10 वर्षदेखि या 20 वर्षदेखि तपाईँले प्रिमियम दिएको अचानक सकियो, कागज भेटेन, तपाईँको आजदेखि नयाँ सुरु गर्नु भन्दाखेरि हामी मान्छौँ? मान्दैनौँ नि त। किन हामीले यत्रो वर्षको जुन कागज बनाएको थियो लिगेसी डकुमेन्ट, आसामको एनआरसी लिनुहोस् न, आसामको एनआरसीमा है 1971 को कुराहरू गरेको थियो होइन। हामी यता के भन्छ अहिले 2002 को कागज माग्दै धेरैजनाको यहाँ समस्या भइरहेको छ। आजको 10 वर्षपछि यदि माग्दाखेरि तपाईँकोमा यदि 26 देखिको मात्रै कागज छ भने झन् कस्तो समस्या हुन्छ होला, विचार गरिहेर्नुहोस् त। यो छ स्थिति। अनि यसले स्थिति गर्दाखेरि फर्म 6 जम्मा भन्दाखेरि पनि मेरो त पुरानै कागज थियो, अनि त्यसलाई चाहिँ कसरी तपाईँले क्यान्सल गर्नुभएको छ, यसलाई नै तपाईँले फेरि लिस्टमा अन्तर्भुक्त गर्नुपर्छ। आवाज उठाउनु पर्ने कुरा चाहिँ त्यो हो, नयाँ उयो होइन। नयाँ भोटर कार्ड हुने बित्तिकै तपाईँको तमाम रेकर्ड नयाँ बनिन्छ, फेरि तपाईँले नयाँ आधार कार्ड बनाउनु पर्यो, फेरि तपाईँले नयाँ प्यान कार्ड बनाउनु पर्यो, किनभने पुरानो आधारसँग त पुरानो भोटर कार्ड लिङ्क थियो तपाईँको। तपाईँ नयाँ मान्छे हुनुभयो, हिजो अस्ति भर्खर नेपालबाट आएको मान्छे र तपाईँसँग के अन्तर रह्यो अब भन्नुहोस् त? तपाईँ बराबर हुनुभयो त्यो नेपालबाट आएको मान्छे बराबर। त्यो गल्ती हुन जान्छ। त्यसले गर्दा फर्म 6 भर्नुभन्दा पनि जसको नाम काटेको, फर्म 6 कसले भर्छ? 18 इयर्स जस्ट पास भयो, उसको अब नयाँ भोटर कार्ड बनाउनु छ, ऊ अब इलिजिबल भयो, हिजो अस्ति या लास्ट इयरदेखि ऊ भोटर कार्डमा आउने लायक भयो, उसको लागि फर्म 6 हो, तपाईँ हामी लागि होइन यो फर्म 6।
भनेपछि कतिजना त गभर्मेन्ट सर्भिस गरेर रिटायर हुने मान्छेहरू पनि डिलिट भएको छ। भनेपछि उहाँहरूले फर्म 6 भरेर उहाँको भोटर कार्ड नयाँ भयो भने त उहाँले पाउँदै गरेको पेन्सनहरूमा पनि इफेक्ट हुनसक्छ।
उहाँको पुरै सर्भिस रेकर्डै चेन्ज भयो, उहाँको पुरै आधार रेकर्ड चेन्ज हुन्छ, उहाँको प्यान कार्डको रेकर्ड चेन्ज हुन्छ, त्यो चेन्ज भएपछि उहाँको ब्याङ्क एकाउन्टको रेकर्डहरू चेन्ज हुन्छ, सबै कुरा लिङ्क छ आजको डेटमा। सरकारले डिजिटलाइज भन्छ कि डिजिटलाइज अरू केही नगरे पनि तपाईँको कतिपय कामहरूमा तपाईँले पाउनुपर्ने सुविधा चाहिँ डिजिटलाइज गर्यो, तर तपाईँले पाउनुपर्ने अधिकार चाहिँ डिजिटलाइज गरेको छैन। नत्र भने हाम्रो फिङ्गर प्रिन्ट्सले नै सरकारको मात्र डिटेल्स हुनुपर्ने होइन, हामी कहिलेदेखि रेकर्डमा छौँ भन्ने त्यो छैन क्या। सरकारले एसआइआर हुनुपर्छ भने एसआइआर राम्रो पनि हो, गलत पनि भन्दैन, नागरिकताको है के कसो हो संशोधन हुनुपर्छ, तर अब हेलिकप्टर राम्रो भन्दैमा अब आफ्नो औकात बिर्सिनु भएन नि त। हाम्रो ग्रासरुटको स्थिति यस्तो छ, धेरैजनाकोमा यो भन्यो पर्याप्त डकुमेन्टेसन राख्ने त्यो हेबिट ठिक छैन, हाम्रोमा त्यो डकुमेन्टेसनको सानोतिनो करेक्सन्सहरू गराउने हेबिट छैन। अहिले हेर्नुहोस् कोर्टहरूतिर कत्रो लामो लाइन छ त्यो एफिडेभिटहरूको लागि, त्यो पहिलादेखि गर्नुपर्ने गरेको छैन हाम्रोमा, त्यो हेबिट छ, त्यो ग्राउन्ड रियालिटी हो नि त। जसले एसी रुममा बसेर एसआइआर चाहिँ यस्तो हुन्छ, विदेशी छुटिन्छ, बङ्गलादेशी छुटिन्छ, हाम्रै जनप्रतिनिधिहरूले पनि बङ्गलादेशी टोपी लाउने र दारी लाउने निक्लिन्छ भन्ने that was totally wrong क्या। त्यति बेला हामीले भनेको थियो हाम्रो ग्रासरुट लेभलको जुन कन्डिसन छ टोटल अलगै छ, अनि त्यो मतलब रियालिटी बुझेर मात्रै हामीले डिसिजन लिनुपर्छ। यसलाई समर्थन गर्दाखेरि पनि हाम्रो रियालिटी यस्तो छ भनेर त्यति बेला बताएको हुनुपर्थ्यो। हामीले लाख कोसिस गऱ्यौँ, हामीले बारम्बार प्रयास गरेको बताउने, चाहे त्यो जनतालाई होस् चाहे त्यो हाम्रा है रिप्रेजेन्टेटिभहरूलाई होस्, कतिले सुने कतिले बुझे कतिले बुझेन।
तपाईँको भनाइअनुसार फर्म 6 नभर्नु।
फर्म 6 नभर्नु नै भन्छु म, किनभने फर्म 6 भर्नुभन्दा चाहिँ त्यही पुरानोलाई चाहिँ कसरी हुन्छ तपाईँले आफ्नो एउटा अब्जेक्सन क्लेम गर्नुहोस्।
मेरो भोटर लिस्टमा जुन नाम काटेको छ, मेरो अब्जेक्सन छ त्यसमा, त्यो अब्जेक्सन रेज गर्नुहोस्। तपाईँको पुरानो भोटर कार्डलाई नै त्यसमा सामेल गर्ने तपाईँले कोसिस गर्नु पर्यो, किनभने तपाईँ फेरि नयाँ नागरिक हुन्छ। आजको दिनमा यसो लजिकली सोच्नुहोस् न, 45 वर्ष या 60 वर्षको मान्छेले नयाँ भोटर कार्ड पायो अरे अचानक, उसको भोटर कार्ड कहिलेदेखि बनेको? यति वर्षदेखि। डेफिनेटली थर्ड पर्सनले पनि एक वर्षपछि तपाईँलाई डाउटै गरिरहेको छ, यो मान्छे चाहिँ 2026मा मात्र नेपालबाट आएछ क्या भन्न थाल्छ नि। शङ्का गर्ने ठाउँ किन दिनुहुन्छ? तपाईँको रेकर्डहरू सबै तपाईँले नयाँ बनाउनु पर्ने हुन्छ। यत्रो वर्ष तपाईँले प्यान कार्ड, आधार कार्ड, दुनियाँ कुराहरू बनाउनु भयो, तपाईँको ब्याङ्क एकाउन्टमा के डिटेल्स छ? त्यही पुरानै डिटेल्स छ होइन? अनि त्यो पुरानो डिटेल्सलाई नै बचाउनु पर्ने तपाईँको काम हो। अनि पुरानो डिटेल्स तपाईँको गल्तीको कारणले काटेको होइन नि त, त्यो काट्ने कारण चाहिँ हो यो प्रोसेस। अनि यो प्रोसेसमै काहीँ न काहीँ गल्ती छ जसले गर्दा तपाईँ भिक्टिम हुनुहुँदैछ। अनि यो भिक्टिम एकपल्टको गल्तीलाई तपाईँले नयाँ कार्ड बनाएर सुधार्ने होइन, नयाँ कार्ड बनेपछि तपाईँ मान्छे नै नयाँ हुनुभयो अब सरकारको लागि, यो प्रशासनको लागि, यो सिस्टमको लागि त्यो गल्ती हुन जान्छ। अनि त्यसले गर्दाखेरि मैले अघि पनि भने यो एनआरसी एसआइआर चाहिँ एनआरसी जस्तै पाराले यो फरेनरलाई छटाई गर्ने एउटा प्रक्रिया हो कि। अन्त फरेनरकै रूपमा यो ड्राफ्ट रोल पछिको जुन चाहिँ छटाई हुँदैछ त्यो फरेनरको रूपमा हुन्छ। तपाईँले फर्म 6 जुन चाहिँ नयाँ जम्मा गर्नुभयो भने पनि तपाईँलाई काहीँ न काहीँ त्यो संदिग्ध नजरले नै हेरिने गरिन्छ।
अनि त्यो चाहिँ के चाहिँ प्रोसेस छ अब अहिले नि, जब चाहिँ मलाई पुरानै मेरो भोटर लिस्ट नै हुनुपर्छ भन्ने प्रोसेस चाहिँ, अफिसियल प्रोसेस चाहिँ के छ?
अफिसियल प्रोसेस त तपाईँले अब्जेक्सन रेज गर्नु सक्नुहुन्छ। म तपाईँलाई इसिआईकै गाइडलाइन्सको तपाईँलाई जति बेला फाइनल रोल निस्किन्छ, फाइनल रोल पब्लिकेसन निस्किसकेपछि चाहिँ तपाईँले अब्जेक्सन रेज गर्नु पाउनु भने 15 डेजको तपाईँलाई गाइडलाइन दिन्छ पिपल्स रिप्रेजेन्टेटिभ एक्टको अनुसार होइन। त्यो 15 दिनभित्रमा तपाईँले अब्जेक्सन, अहिले अनलाइनमा पनि सायद तपाईँले अब्जेक्सन रेज गर्ने पोइन्ट भेट्नुहुन्छ, त्यहाँ एउटा बटन दिएको हुन्छ। अनि त्यसमा पनि तपाईँले सायद एकपल्ट या दुईपल्ट अपिल, यो हेर्नुहोस् तपाईँको 7 नम्बर उहाँहरूले जुन चाहिँ दिएको थियो, डिस्ट्रिक्ट मेजिस्ट्रेट्सलाई तपाईँले फर्स्ट अपिल गर्नु सक्नुहुन्छ है, त्यहाँदेखि चिफ इलेक्टोरल अफिसरलाई सेकेन्ड टाइम गर्नु सक्नुहुन्छ यदि त्यहाँदेखि तपाईँको गलत तरिकाले या तपाईँको जानकारी बिना होइन या तपाईँलाई मजाले नबताइकन गरेको हो भने यो दुईपल्ट तपाईँले अब्जेक्सन रेज गर्नु सक्नुहुन्छ। त्यो अब्जेक्सन रेज गर्नु नै तपाईँको एक्चुली अधिकार हो र राइट प्रोसेस पनि हो। किन इसिआईले गाइडलाइन्समा भनिदिएको छ नाम काट्दाखेरि चाहिँ तपाईँले अब्जेक्सन रेज चाहिँ गर्नु पर्यो भन्ने। अब्जेक्सन रेज गरेन भने that was correct, उनीहरूले जुन एक्सन लियो। Form 6 is the new identity क्या, त्यहाँदेखि तपाईँको आइडेन्टिटी नै नयाँ भयो, त्यो चाहिँ गलत हुन जान्छ। अनि म आग्रह गर्न चाहन्छु, सामाजिक सञ्जालतिर म देख्छु विभिन्न राजनीतिक दल, विभिन्न सोसियल एक्टिभिस्टहरू या ब्लगरहरूले होइन मिसइन्फर्मेसन फैलाइरहेको। मिसइन्फर्मेसन फैलाउनु तपाईँको सायद भ्युज कुनै के को लागि ठिक होला, तपाईँको कुनै आफ्नो पोलिटिकल आइडियोलोजीको लागि ठिक होला, बट अल्टिमेटली यसमा जनताको भविष्य जोडिएको हुन्छ। अनि अलिकति गम्भीर भएर तपाईँले जे बोल्नुहुँदैछ, जे फ्याक्ट राख्नुहुँदैछ, कमसेकम त्यसलाई अलिकति इभ्यालुएट गर्नुहोस्, त्यो साँचो हो कि होइन। जनप्रतिनिधि स्पेसली सांसद राजु विष्ट मैले देखिरहेको थिएँ, उहाँले पनि कतिपय वाहियात कुराहरू गरेको थिएँ। त्यसो होइन, यो गम्भीर विषय हो, गम्भीर विषयलाई अलिकति सेन्सिबली राखिदिनु भन्ने आग्रह गर्न चाहन्छु।
यसको समय सीमा चाहिँ कति छ? अझै अझै 15 डेज
15 डेज फाइनल रोल आइसकेको 15 डेज डिलिट भएकोहरूको निम्ति, उसको लागि त आइहालेको छैन।
भनेपछि आज अलरेडी आज तपाईँको 7 दिन भइसक्यो, 7-8 दिन, आज त 8 तारिक।
जस्तै मानिलिउँ 7 दिन, आज 8 दिन, अझै 7 दिन। अब जस्तै मानिलिउँ विचाराधीन छ, उनीहरूको कुनै डेडलाइन आएको छैन, तर विचाराधीनमा मानिलिउँ अब 7.5 लाखको जुन चाहिँ मानिलिउँ भोलिको दिन कुनै एउटा सप्लिमेन्ट्री आयो पनि अरे सानो नम्बरकै लागि या जहिले आउँछ, आएको दिनदेखि अब तपाईँको फेरि 15 दिन सुरु हुन्छ। मानिलिउँ त्यसमा तपाईँको डिलिट भयो भने तपाईँले फेरि त्यसमा 15 डेजको अब्जेक्सन रेज गर्ने गाइडलाइन एउटा टाइम पाउनुहुन्छ। त्यो 15 दिन चाहिँ डेडिकेटेडली सोच्नु पऱ्यो, किन त्यो 15 दिन सकेर 16 दिन भयो भने इसिआई रेस्पोन्सिबल हुँदैन।
अनि जसले फर्म 6 भरिसकेको छ उहाँहरूको चाहिँ के भयो भनेपछि त उहाँहरूको त अब नयाँ बन्ने
अब त्यो जसले जम्मा गर्नुभयो र जसले रिसिभ गर्यो उहाँहरूले बुझ्नुहुन्छ खासमा यसमा, खासमा त्यो गल्ती चाहिँ त्यहाँनिर हुन्छ। अनि अर्को कुरा के भन्न चाहनुहुन्छ भने यो अचम्मको नियम छ नागरिकताको क्या, कसैले पनि फर्म 7 भरेर तपाईँको एगेन्स्टमा कम्प्लेन गरेर तपाईँको नागरिकतालाई होइन यो विवादास्पद बनाइदिनु सक्छ है, तपाईँलाई हियरिङमा बोलाउन सक्छ।
खारेज गराउनु।
अब जसले कम्प्लेन गर्यो ऊ ढुक्कसँग सुतिबस्छ कि, अनि जसलाई चाहिँ कम्प्लेन गरिदियो जसको एगेन्स्टमा उसले चाहिँ प्रुभ गर्नुपर्छ क्या म नागरिक हो भन्ने, बाध्यतामूलक। अनि त्यो किसिमको छ। अनि काट्दाखेरि पनि अब इसिआईको जिम्मेदारी छैन, इसिआईले 15 दिनको विन्डो दिएको छ, 15 दिनको विन्डोमा तपाईँले प्रुभ गर्नु पऱ्यो अब क्या, आफू अब्जेक्सन गर्ने, आफूले प्रुभ गर्ने, यो चाहिँ एउटा अलिकति गलत नियम हो जस्तो लाग्छ मलाई। किनभने इसिआईले काटेपछि तपाईँले क्लियर कट यो कारणले गर्यो भने पो तपाईँ पनि क्लियर एउटा आइडिया लिएर यसको समाधान यो भन्नु सक्नुहुन्छ, but you don't have any clue क्या, त्यस्तो खालको एउटा स्थितिमा छोडेको छ, जसले गर्दा पनि धेरै जनताहरू अन्यलमा छन्। अनि यो सिचुएसनबाट बाहिर निस्किनुपर्छ, अनि त्यसको निम्ति सङ्गठित हुनुपर्छ। तपाईँहरू जतिजना डिलिट भएको हुनुहुन्छ एटलिस्ट एकपल्ट मिलेर एक ठाउँमा आएर तपाईँहरूले कुरा गर्नुहोस्।
अनि यो कुरा आजभन्दा अगाडि जस्तो 28 तारिक फाइनल रोल निक्ल्यो, त्यो पछि 7 दिनसम्म तपाईँले यो कुरा चाहिँ किन भन्नु भएन?
मैले 28देखि तपाईँले याद गर्नु भने 28देखि अवेरनेस गरिरहेको छु। यो
होइन, तपाईँले यो फर्म 6 भर्नु हुँदैन भन्ने कुरा त साह्रै हाइलाइटमा आएको जस्तो लागिएन नि।
होइन, मैले यसो भने हेर्नुहोस्, त्यति बेला मैले मतलब फेज वाइज मान्छेमा त अवेरनेस त छैन, मैले फेज वाइज दुई तिनवटा कुरा राखेँ। पहिलो कुरा के राखेँ भने यो भोटर लिस्टमा नाम काट्नु चाहिँ सिरियस अफेयर हो, किनभने डिटेक्ट, डिलिट एन्ड डिपोर्ट यो मेसेजमा मैले अलिकति दिएँ। हेर्नुहोस् है, भोटर लिस्टमा काम काट्यो किन हाम्रो मान्छेहरू नाम काट्यो के हुन्छ के हुँदैन भन्ने खालको स्थिति अहिले पनि छ। र त्यति बेला भने कमसेकम यो भोटर लिस्टमा नाम काटिनु भनेको चाहिँ नागरिकताकै विवाद हो, तपाईँ भोलि डिपोर्ट हुनसक्छ, सेन्ट्रल गभर्मेन्टको चाहिँ स्किम र सोच यस्तो छ भनेर बताएँ। सेकेन्ड फेजमा बताएँ त्यो कारण किन हुनसक्छ, मैले फर्म 7 को कुरा गरेँ, बङ्गालभरि फर्म 7 को है प्रचार गरेर यो दुरुपयोग गरेर भनौँ न है धेरैको नाम काटियो। हाम्रो यहाँ पनि छिमेकीको लागि कसैसँग आरिस हुनैसक्छ, अनि छिमेकीलाई आरिस गर्नुको निम्ति ठुलो कारण चाहिँदैन। अनि त्यो तपाईँले बकाइदा फर्म भरि भरि भनेर काहीँ अफिसमा दिनु जम्मा पनि गर्नु पर्दैन, अनलाइन तपाईँले फर्म 7 एप्लाई गरिदिनु सक्नुहुन्छ कसैको पनि एगेन्स्टमा। मलाई तपाईँसँग रिस उठ्यो अरे, मैले घर बसी बसी अनलाइन फर्म 7 तपाईँको नाममा गरेँ भने भोलि तपाईँले हियरिङ पाउनुहुन्छ, त्यो प्रोभिजन छ, त्यसरी पनि हुनसक्छ। मैले त्यो पनि मतलब अवेरनेस गरेँ। त्यहाँदेखि उता त्यो एटलिस्ट सङ्गठित यो मुद्दालाई सिरियस लिएर चाहिँ तपाईँ होइन आफ्नो सम्बन्धित बिएलओहरूलाई भेट्नु, तपाईँको नाम किन भन्दैछु आजसम्म, आज हेर्नुहोस् तपाईँको 8 तारिक भयो, यो 8 तारिकसम्म त्यो लेभलको अवेरनेस आएको खासै मैले देखिरहेको छुइनँ। त्यसले गर्दा आज तपाईँहरूसँग नि अलिकति आएर कुरा गर्न चाहेको, गम्भीर विषय हो, यसलाई सिरियसली मतलब मिसगाइड कसैले पनि नगरौँ अनि यो लङ टर्म कन्सिक्वेन्सेस सोचौँ क्या। आज भोटर लिस्टमा नाम काटिनु भनेको नागरिकताको विवाद हुनु, अनि आजको दिनमा तपाईँले नयाँ भोटर कार्ड बनाउनु भनेको तपाईँको प्रिभियस जति रेकर्ड छ सबै पखालिनु, अनि यो तपाईँको आइडेन्टिटी नै नयाँ हुनु होइन। रको एजेन्टले यसो नयाँ ठाउँमा गएर नयाँ आइडेन्टिटी बनाए जस्तै हुन्छ तपाईँहरूको, त्यो गलत हो क्या। हो त्यो चिज चाहिँ
अब तपाईँहरूले चाहिँ यो यसको लागि चाहिँ के सपोर्ट गर्नुहुँदैछ त जसको नाम डिलिट?
यो सपोर्ट त हेर्नु सबभन्दा पहिला एक ठाउँ भेला भयो भने त्यहाँदेखि चाहिँ सपोर्ट गर्नु नि मजा आउँछ, म पहिल्यैदेखि भन्दैछु। अब जो अवेरै छैन उहाँहरूलाई कसरी चाहिँ सपोर्ट गर्ने?
त्यो एक ठाउँ चाहिँ कहाँ हो?
एक ठाउँ कहीँ पनि तपाईँ एटलिस्ट सम्बन्धित हाम्रो यहाँ के अरे बिएलएहरू पनि छ, तपाईँको आफ्नो ठाउँमा क्षेत्रीय प्रतिनिधिहरू पनि छ, तपाईँको आफ्नै ठाउँमा बिएलओहरूलाई धेरैजना बिएलओहरू पनि मैले यस्तो मेसेज देख्दैछु, केही पनि हुँदैन तपाईँहरू चुपचाप बस्नु भन्ने जस्तो नि मेसेजहरू कहीँ आएको देख्छु। त्यो यो शान्त वातावरणले नै बिगारेको। जबसम्म तपाईँ आफ्नो अधिकारको निम्ति अघि आउनुहुन्न, हामीले ठेल्ने भनेको त्यस्तो छैन। हामी तपाईँलाई जानकारी दिन सक्छौँ, तपाईँहरूको पक्षमा अघि बढ्न सक्छौँ होइन, तर जो भिक्टिम छ उहाँहरू पहिला अघि आउनु पर्यो। मैले सुरुदेखि भन्दैछु, आज पनि भन्दैछु, अझै 7 दिन छ, सबैजना एक ठाउँ भेला हुनुभयो भने एटलिस्ट यसलाई लिएर काम गर्नु सकिन्छ, त्यहाँदेखि एउटा दबाउ सृष्टि गर्न सकिन्छ। त्यहाँदेखि चाहिँ काहीँ न काहीँ इसिआईलाई पनि यो माइनर करेक्सन्सहरू तपाईँले जिम्मेदारी लिएर गर्नुपर्छ भन्न सक्नु मतलब ठाउँमा पुग्छौँ होला। अन्यथा के हुन्छ भने त्यो माइनर करेक्सन पनि त्यो गभर्मेन्ट अफिसियल्सहरूले आफ्नो सर्भिसको निम्ति भए पनि, आफ्नो पेन्सन बचाउनुको निम्ति भए पनि केही हात लाउँदैन, त्यो तपाईँको जस्तो छ त्यस्तै रेकर्ड राखिदिन्छ। उनीहरूलाई के मतलब भन्नुहोस् न। त्यो स्थितिमा यदि पुग्यो भने चाहिँ त्यो चाहिँ खतरनाक हुन्छ अनि तपाईँलाई नै भविष्यमा प्रब्लम हुन्छ। यो आज बताएको अझै 7 दिन छ, let's see 7 दिनमा पनि हामी सङ्गठित हुन सक्यौँ भने डेफिनेटली will होइन एउटा सङ्गठित रूपमा हामीलाई यो आन्दोलनलाई अघि बढाउन सक्छौँ, तपाईँहरूको अधिकारको निम्ति हामी कार्य गर्न सक्छौँ। तर पहिला चाहिँ अलिकति सङ्गठित हुनुहोस्।
हाल दार्जिलिङको महकुमालाई मात्रै हेर्दाखेरि 2100 कति डिलिट भएको छ।
हजुर हजुर हजुर
सायद यो 7 दिनमा काम गऱ्यो भने तपाईँहरूले सक्नुहुन्छ होला।
सक्छु।
तर अन्डर एडजुडिकेसन त 24,000देखि माथि छ, तर उनीहरूको क्लियर भएन भने त उनीहरू पनि त डिलिटमै जान्छ नि, त्यहाँबाट त नम्बर बढेर गयो।
अन्डर एडजुडिकेसनको होइन, अन्डर एडजुडिकेसनको त टाइम छ नि, किनभने उनीहरूको त अहिलेसम्म विचार आइहालेको छैन नि। जब विचार आउँछ त्यहाँदेखि काउन्टडाउन सुरु हुन्छ। तर जसको डिलिट भइसक्यो उनीहरूको निम्ति चाहिँ तपाईँले भनेको जस्तो त्यो टाइम त्यति नै हो। डिलिटलाई त गम्भीरले ल्याऊ भनेको नि, विचाराधीन त ठिकै छ अरे, पर्खिनु बाहेक उपाय छैन। तर डिलिटलाई त गम्भीरतापूर्वक ल्याऊ भन्दैछु हामी चाहिँ, त्यो पनि गम्भीरतापूर्वक त्यस्तो खासै अघि आइहालेको जस्तो लागेको छैन हामीलाई।
सपोज जुन तपाईँले एकता हुनुपर्छ भन्ने कुरा सबै डिलिट हुनेहरू सबै एकता भएर यदि तपाईँकोमा हामीले यसको अगुवाई तपाईँले गर्नु सक्नुहुन्छ,
यस, डेफिनेटली गर्छौँ, डेफिनेटली गर्छौँ।
त्यसको लागि चाहिँ कहाँ आउनुपर्ने तपाईँकोमा?
पिआरओलाई नै तपाईँले सम्पर्क गर्दा भइहाल्यो। यस हाम्रो महकुमा वाइज पिआरओ छ, या तपाईँले कन्सर्न उसमा हाम्रो त नेतृत्वहरू भनौँ न पार्टीकै तर्फबाट नै नेतृत्वहरू ठाउँ ठाउँमा छँदैछ, तपाईँले बिएलओहरूलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। एटलिस्ट सबभन्दा सजिलो मलाई सम्पर्क गर्नुभयो भने आइल बी there. त्यहाँदेखि उता अगाडि कसरी गर्नुपर्छ, जिटिए प्रमुखले त आफ्नो वचन दिइसक्नु भएको छ, जिटिए प्रमुखसम्म कसरी यसलाई कोअर्डिनेट गर्ने र जिटिए प्रमुखले कसरी यसलाई राज्य स्तरमा कुरा लिएर अगाडि जाने भइहाल्छ। यहाँ धेरैजनाले चिठी लेखेँ कुनै के भन्छन्, चिठीको त्यो आवश्यकता छैन, किनभने चिठीको आवश्यकता सिएम म्याडमले अघि पुरा गरिसक्नु भएको छ। तर त्यो आवाज उठ्ने त्यो दबाव क्या त, त्यो दबाव सृष्टिको माहौल बनाइहालेको छैनौँ। मलाई लाग्छ त्यो।
त्यो चाहिँ महत्त्वपूर्ण हो, किनभने एउटा पोलिटिकल will जबसम्म आउँदैन तबसम्म यो इसिआईले त्यस्तो पाराले कुरा सुनिहाल्दैन, किनभने उनीहरूलाई यसमा एडभान्टेज छ। यो पनि म भनिहालौँ, नाम जति काटिन्छ त्यति हाम्रो क्षेत्रदेखि बाहिर प्रचार हुन्छ क्या। दार्जिलिङमा नि यति चाहिँ उयो थियो रहेछ, घुसपैठिया थियो रहेछ भन्छ। अब तपाईँ कहिले गएर बताइबस्नुहुन्छ हामी चाहिँ जेन्युन नागरिक थियौँ र हामीलाई चाहिँ यसरी काटिएको भन्ने। त्यो त बिहारको मान्छेले बुझ्दैन, त्यो त दिल्लीको मान्छेले बुझ्दैन। अब दिल्लीमा जब कुनै एउटा पोलिटिकल पार्टीले प्रचार गर्छ जसको एजेन्डा चाहिँ घुसपैठिया छ, उसले त त्यहाँ भाषणमा भनिरहेको हुन्छ बङ्गालमा 1 करोड घुसपैठिया आयो, त्यो 1 करोडमा कति जेन्युन नागरिक थियो कसलाई थाहा? दार्जिलिङमा इतना घुसपैठिया निक्ला भन्छ, कसलाई थाहा? अनि तपाईँलाई बकाइदा घुसपैठिया भनेर प्रचार गरिरहेको हुन्छ, जबकि तपाईँ यो देशको खाँटी नागरिक हो। त्यो लाञ्छनादेखि बाँच्नको लागि भए पनि तपाईँ अघि आउनै पर्छ आजको दिनको अवस्था त्यस्तो छ। Thank you.